मंगलबार बिहानी कारोबारमा बिटकोइनको भाउ अकस्मात बढेको छ। संसारको सबैभन्दा महँगो डिजिटल मुद्राको भाउ बढेसँगै मंगलबार दिनको कारोबारमा अन्य प्रमुख क्रिप्टोकरेन्सीको भाउ पनि नोभेम्बर यताकै उच्च बिन्दुमा पुगेको छ। 3 महिना यता डिजिटल मुद्रा बजार शान्त रहँदै आएको थियो। भाउ बढ्नुको कारण यही हो भनेर व्यापारीहरूले समेत छुट्याउन सकेका छैनन्। यद्यपि बिटकोइनको भाउ प्रति गोटा 4200 डलरमाथि पुगेपछि यसमा लगानी बढ्न थालेको र यसैले गर्दा भाउ बढेको हुन सक्ने अनुमान गरिएको छ। मंगलबार बिटकोइन एक्सचेन्ज वेबसाइट कोइनडेस्कमा बिटकोइनको भाउ 5080 डलरमा पुगेको थियो। यो 4.5 महिनाकै उच्च हो। हाल कोइनडेस्कमा बिटकोइनको भाउ प्रति गोटा 15.95% अर्थात् 656 डलर 37 सेन्ट बढेर 4772 डलर 56 सेन्टमा पुगेको छ। पछिल्लो वृद्धिसँगै मंगलबार बिटकोइनको बजार पुँजीकरण समेत 84 अर्ब 10 करोड डलरमाथि पुगेको छ। बिटकोइनको भाउमा देखिएको पछिल्लो प्रविधिले निकट भविष्यमै यो 5200 डलरमा पुग्ने विश्लेषण बढेको छ। यद्यपि भाउ घट्यो भने चाहिँ 4400 डलरमा टेवा पाउने प्राविधिक विश्लेषकहरू बताउँछन्। कारोबारमा इथेरियम, लाइटकोइन, रिप्पल लगायत अन्य प्रतिद्वन्द्वी डिजिटल मुद्राको भाउ पनि बढेको थियो। क्रिप्टोकरेन्सीको कारोबार गर्न रिमिक्स पोइन्ट इन्क र CMC market लगायत कम्पनीको सेयर मूल्य पनि बढेका थिए। बिटकोइनको भाउ अचानक बढ्नु नौलो होइन, तर गत वर्ष यसको भाउ 74% घटे यता बिटकोइनको भाउ खासै बढेको भने छैन। व्यक्तिगत लगानीकर्ता र सर्ट पोजिसनमा बसेर बिटकोइनको कारोबार गर्नेहरूका कारण कहिलेकाहीँ भाउ बढ्ने गरेको छ।